आज म तपाईहरुसँग एउटा कुराको उत्तर दिन आएको छु। जुन प्रश्न धेरैले गर्छन्, धेरैले हाँस्छन् र धेरैले घमण्डपूर्वक भन्छन्, एउटा व्यक्तिले गरेर के नै हुन्छ र, एउटा व्यक्तिले मात्रै बोलेर के नै हुन्छ र। तर म यस भिडियोमा एउटा व्यक्तिको अदम्य साहस र हिम्मतले देशको रूप नै परिवर्तन गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण पेश गर्दैछु।
लागेका छन्। यही हो 32 वर्षमा हामीले पाएको, यही हो। घर घरबाट युवाहरूलाई थुतेर लगिएको छ, आँसुको बलिन्द्र धारा झारेर त्रिभुवन विमानस्थलबाट युवाहरू गएका छन् नि। यही हो 32 वर्षको हिसाब, मैले केही बताउनै पर्दैन। र अझै पनि त्यही चाहिन्छ भने हुर्काउनुहोस् आफ्ना छोरा नातिहरूलाई, बढाउनुहोस् र पठाउनुहोस् परदेशमा।
सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण पेश गर्दैछु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे साथीहरूमा सेयर पनि गर्नुहोला। एउटा व्यक्तिले मात्रै पनि मुलुक हल्लाउन सक्छ। हिम्मतका साथ सत्य बोल्न सके भ्रष्टको महल डगमगाउन सक्छ। हामी हिजोदेखि आजका दिनसम्म हेरिरहेका छौँ, रवि लामिछाने नामको एक व्यक्ति जसले कलम र माइक समाते अनि बोल्न थाले। त्यो स्वरमा डर थिएन, लाचारता थिएन, थियो त केवल सत्यताको दमदार गर्जन। भ्रष्टाचारको कालो पर्दा च्यातेर रविले देखाइदिए, जसको साहस हुन्छ उसैको आवाज बुलन्द हुन्छ र गुन्जिन्छ पनि।
आइपुग्दा काण्डको स्वर गर्नेहरूलाई
सडकदेखि संसद भवनसम्म, संसद भवनदेखि सडकसम्म एकजना पत्रकार जसले सिधा कुरा जनतासँगको नाममा जनताको आवाज बोक्ने हिम्मत गरे,
आमाको कसम खाएर भन्छु, उत्तर नपाएसम्म कालले छोड्ला, हामी छोड्दैनौँ। सत्ता र शक्तिको आडमा यो देशलाई हरिकङ्गाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहनेछौँ, निरन्तर, अविरल, अविच्छिन्न।
जसले ठूला भनिएका शक्तिशालीहरूसँग आँखा जुदाए तर आँखा झुकाएनन्। हो, आजको उनको आवाज दबाउन सरकार लागि परेको छ, तर उनले बोलेका वाक्यहरू गोली जस्ता थिए, जसले ढोङ्गी र पाखण्डी नेताहरूको मुखुन्डो च्यातिदिए। रविले देखाइदिए जनताको आवाज बलियो हुन्छ, तर त्यो आवाजलाई बुलन्द बनाउने एउटा मानिस देश परिवर्तनको आधार बन्न सक्छ भनेर। कसैले सोचेन होला कि एउटा पत्रकार नेता बन्न सक्छ। कसैले सपनामा पनि सोचेन होला कि कतै नाम निशान नभएको पार्टी एक मान्छेको साहस र आँटले सत्ताको महलभित्र 21 जना सांसद लिएर जान सक्छ। तर त्यो भयो साथीहरू, किनकि रविमा थियो छातीमा गोली खान सक्ने अदम्य साहस, निडरता र सत्य बोल्ने हिम्मत। तर साथीहरू, यो लडाई रविको मात्रै होइन, यो लडाई त तपाईँ हाम्रो र सारा नेपाली जनताको साझा सपनाको लडाई हो। त्यसैले म भन्छु, एक व्यक्तिले केही गर्न सक्दैन भन्नेहरू डराउँछन्, किनभने उनीहरूलाई थाहा छ एक सचेत व्यक्ति जाग्दा सयौं निदाएकाहरू उठ्न सक्छन्। हामी चुप लाग्ने छैनौँ। हामी रविको आवाजमा आवाज मिसाएर भनौँ, हामी परिवर्तन चाहन्छौँ, हामी 21औं शताब्दीको नेपाल बनाउन चाहन्छौँ। एउटा व्यक्तिले केही गर्दैन भन्नेहरूमाथि यही भनौँ, एउटा रवि बोल्दा संसद काँप्छ, भ्रष्टहरू तर्सिन्छन् र जनताको भरोसा बलियो बन्छ। एक रविको आवाजलाई दबाउन सक्छन्, जेलमा राखेर मुख थुन्न खोजिरहेका छन् पनि, तर तिनीहरूलाई हेक्का रहोस्, अब पुरै देशभरिबाट हजारौं रविहरू जन्मिसकेका छन्। भ्रष्टहरूको सातो गइसक्यो, यिनीहरू निन्द्रामा पनि बरबराउन थालिसके। हिजो घाँटीको नसा तन्काएर प्रमाण छ भनेर चिच्याउने गजेडीहरू आज कुन दुलोमा छन्? हो साथीहरू, एक इमान्दार, दूरदर्शी, निडर व्यक्तिको साहस र आँटले दुबई बन्न सक्छ, सिङ्गापुर बन्न सक्छ, जापान बन्न सक्छ, दक्षिण कोरिया बन्न सक्छ भने हाम्रो नेपाल पनि हामीले बनाउन सक्छौँ।
कुनै दिन जीवनका दुःखहरूले फुर्सद दिएछन् भने फर्केर हेरौँला, तर मैले आफ्ना दुःखहरूबाट रुने समय पनि पाएको छैन। जीवन यति कष्टकर हुँदै गयो, यात्रा यति कष्टकर हुँदै गयो, पीडाहरू यति धेरै हुँदै गए, तर यो यात्रालाई निरन्तरता दिने क्रममा मैले एक मिनेट पनि आफ्ना पीरहरूमा रुन पनि भ्याएको छैन। म अहिले रुन पनि भ्याउँदिनँ पनि। मैले जनतालाई बाचा गरेको छु, सुशासनको बाचा गरेको छु, यो देशको समृद्धिको सपना देखाएको छु। काँचको पर्दामा बसिरहेको म एउटा सामान्य
अझै पनि एक व्यक्तिले केही गर्न सक्दैन र जेलमा थुनेर बाघलाई स्याल बनाउँछ भन्नेहरूलाई 2 महिना पुरा नहुँदै देश तथा विदेशका नेपालीहरूले रवि लामिछानेको समर्थनमा 32 लाख हस्ताक्षर गरेर देखाइदिए। यससँगै रविको तर्फबाट फेरि दिएको धरौटीमा छोड्न भनेको निवेदनमाथि आजै रूपन्देही उच्च अदालतमा सुनवाई हुँदैछ र रविको पक्षमा फैसला आउने प्रबल सम्भावना छ।
मलाई please leave me alone, let me work. छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न जबसम्म मैले इमान गुमाउन्न।
यदि रवि जेल बाहिर आयो भने के हुन्छ?
इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि
भ्रष्टाचारीहरूले सपना पनि सोच्न सक्दैनन्। बाघ is back, tiger is back. अब भाग्ने पालो भ्रष्टाचारीहरूको हो।